Welcome to Bull House Investment everyone. र रिसेन्टली अब हिजोको भिडियोमा हामीले इच एन्ड एभ्री पर्सपेक्टिभबाट मार्केटको सप्लाई जोन कता हुनसक्छ हैन, मार्केटले सेलिङ प्रेसर्सहरू कुन लेभलसम्म एब्जर्ब गर्यो भने बेटर हुन्छ भन्ने कुराहरू सबै नै डिस्क्राइब गरिसकेका छौँ। र अहिलेको हामीले मार्केटलाई करेन्टली हेर्ने हो भने के छ, मार्केट कम्प्लिट एउटा जुन एउटा सप्लाईको रिजन छ, क्यास फ्रिज भएर बसेको एरिया छ, हो यही क्यास फ्रिज भएको एरियाबाट चाहिँ अलिकति हामीलाई सप्लाईहरू आइराखेको छ। सो मेजरली अहिले हामीले हेर्दा चाहिँ यो सप्लाई चाहिँ बजारले यो सप्लाईलाई चाहिँ पुरै नै ग्र्याब गर्नुपर्ने छ, पुरै नै एब्जर्ब गर्नुपर्ने छ। त्यसपछिको फर्दर मोमेन्टम चाहिँ ब्रेकआउट हुन्छ र सस्टेन दिन्छ भने हामीले अपकमिङ डेजहरू एकदमै राम्रो देख्छौँ र 2900 सम्मको हाम्रो टार्गेट हुन सक्छ इफ यो सप्लाई जोनलाई चाहिँ बजारले भत्काउँछ भने है त। र अब आजको भिडियोमा हामी हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छन् सबै नै त्यसको बारेमा डिस्कस गर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र यदि तपाईहरुले हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन, हाम्रो फ्री वाट्सएप ग्रुपहरू जोइन गर्नुभएको छैन भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो टेलिग्राम ग्रुप वाट्सएप ग्रुपहरू चाहिँ जोइन गर्न सक्नुहुनेछ है त। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड या कुनै पनि स्टक रिलेटेड छ भने चाहिँ यहाँनिर कमेन्ट गर्नुहोला। भोलि हाम्रो फुल सेक्टर वाइज एनालाइसिस भिडियोमा चाहिँ हजुरहरूको सबै स्टकहरू हामी कभर गर्नेछौँ है। ल अब हामी स्टक वाइज सुरु गरौँ र हाम्रो अफरको लागि अब 1-2 दिन मात्रै बाँकी छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले हाम्रो अफर चलिराखेको बेला चाहिँ ग्रुप जोइन गर्न सक्नुहुन्छ। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। ल अब हामी स्टार्ट गरौँ टप कमेन्ट्सबाट। ल गुड एनालाइसिस सर, बुम हुन्छ अब भन्नुभएको छ, thank you so much हजुरलाई है। बुम अब यो लेभलको ब्रेकआउट चाहियो क्या हामीलाई अलिकति गुड भोल्युमले, त्यसपछि चाहिँ अझै बेटर मोमेन्टम हामीले एक्सपेक्ट गर्न सक्छौँ। अलिकति कन्फिडेन्स पनि आउँछ ट्रेडरहरूमा होइन, इन्डिकेटरहरूमा पनि सबै गुड, भोल्युममा पनि सबै गुड, जस मार्केटको माहौलै पोजिटिभ बन्छ इफ यो लेभललाई चाहिँ बजारले राम्रो ब्रेकआउट दिन्छ भने है। सो त्यो लेभल एकदम इम्पोर्टेन्ट छ। सो एसएमजेसीको भनिदिनु न डिटेल एनालाइसिस भन्नुभएको छ। ल एसएमजेसीमा के छ हेरौँ है त। ल एसएमजेसीको लागि कस्तो छ भने जस्तै नेप्सेको रेसिस्टेन्स हाम्रो 2740-50मा भयो नि, हो सिमिलर मार्केटको मोमेन्टम अनुसारै चलिराखेको रहेछ यो स्टक पनि है। सो 610 देखि 15 को रिजन भनेको हजुरको रेसिस्टेन्स लेभल 1 छ। यो लेभलको ब्रेकआउट हुन्छ यदि भने हजुरले स्टप लस यो लो लेभललाई सेट गरेर चाहिँ 700 को टार्गेटमा अगाडि बढ्न सक्नुहुन्छ है। ओभरअलमा ठिकै छ, मिड क्याप स्टक हो, फन्डामेन्टल एभरेज स्टक छ है। KBL target, BHL, HIDCL target and stop loss please भन्नुभएको रहेछ। ल केबिएल को टार्गेट के छ हेरौँ है त। ल केबिएल को टार्गेट भनेको तपाईँको 225 को एरियालाई सेट गर्न सक्नुहुन्छ। बिएचएल को टार्गेट, ल बिएचएल को लागि त अब टार्गेट 1 भनेकै अब 280 सम्मको रिजन हुन्छ। स्टप लस भनेको यही अस्तिको लो जुन छ त्यही रिजनलाई सेट गर्न मिलिहाल्छ यो स्टकमा है। एचआइडिसिएलमा के छ? ओके एचआइडिसिएलमा त राम्रो सेटअप देखिएको रहेछ है ओभरअलमा। अब यो रेसिस्टेन्स लेभललाई ब्रेक गर्छ भने लिन मिल्छ 355 to 60 को टार्गेटमा है त एचआइडिसिएलमा चाहिँ। पहिला 40 मिनट्स लाग्थ्यो, अहिले 20 मिनट्समै सबै कुरा समेट्नुहुन्छ सर ग्रोथ भन्नुभएको छ। ठिक छ, यस्तो भइराखेको छ अहिले। अब डिफ्रेन्ट पर्सपेक्टिभ पनि दिन भइरहेको छैन। ओभरअल हाम्रो मार्केट एनालाइसिस त सधैँ नै 10 मिनट तान्चुनको हुन्छ, अरू स्टक क्वेरिजहरूलाई कतिको प्रायोरिटी दिने भन्ने कुरा हो। ठिकै छ है। अब बिस्तारै अब कहिलेकाहीँ बेसी पनि हुन्छ, कहिलेकाहीँ 15 मिनटको पनि आउँछ। अब सबैजनाको क्वेरिज आएपछि सल्युसन त अलिकति दिनै पर्यो है। Very good analysis, thank you भन्नुभएको छ, you're welcome. पिएमएलआई को टार्गेट प्लिज भन्नुभएको छ। ओके पिएमएलआई को टार्गेट चाहिँ कस्तो छ त अहिलेको लागि है? अब 580मा रेसिस्टेन्स छ, 625 देखि 40 को चाहिँ पिएमएलआई को टार्गेट देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Anand Shresthaji. Sir एकेपिएल को टार्गेट 1 2 अनि सपोर्ट पनि बताइदिनुहोस् न भन्नुभएको रहेछ। एकेपिएलको टार्गेट 1 हिट भयो, एकदमै सर्ट टाइम हेर्ने भने 255 to 60 को नेक्स्ट टार्गेट छ। इन्स्ट्यान्ट सपोर्ट भनेको 233 देखि 35 को एरिया छ एकेपिएलमा है त। सर आज एनजिपिएल र युएनएचपिएल सेल गरे गलत त भएन, अब गलत सही अब बेचिसकेपछि रिग्रेट नै नलिने। अब एनजिपिएलले यो लेभललाई ब्रेक गर्छ भने त फेरि 380 सम्मको टार्गेट हिट गर्न जान सक्छ है। सो यो लेभल एकदमै इम्पोर्टेन्ट छ, यो लेभलको ब्रेकआउट भयो भने एक लेभलको रिस्क फेरि पनि लिन सकिन्छ भोल्युमलाई हेरेर है। युएनएचपिएल के छ? युएनएचपिएल पनि सिमिलर रिजनमा छ, ठिकै छ। टेस्ट आएर 325 तिरको टेस्ट आएर सस्टेन गर्छ भने लिन मिल्छ, 300 को स्टप लस राख्नुहोस्, 365 को टार्गेट बस्छ है त। अब नयाँ ट्रेड हेर्नुहुन्छ भने यही स्टकमा। सर नमस्कार भन्नुभएको छ, नमस्कार तोप थापाजी हजुरलाई है। एमडिबी एचआरएलको एनालाइसिस, एमडिबीमा पनि हिजोको इन्क्रिमेन्ट त राम्रो छ होइन, ओभरअल ब्रेकआउट देखिएको छ। 645 तिर टेस्ट आउँछ यदि भने 600 को स्टप लस राखेर 700 को टार्गेटमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ मितेरी डेभलपमेन्ट ब्याङ्कमा है।
अर्को एचआरएल को कुरा गर्नुभएको छ। एचआरएल कम्प्लिट अब रिसेन्ट टाइममा हैन साइडवेज मोमेन्टम दिइराखेको छ। अपवर्ड फ्लक्चुएसन्स दिँदाखेरि तपाईँको 1060 को रिजन जुन छ त्यसलाई ब्रेकआउट गर्न सक्दैन भने एक्जिटको पोजिसन्स हेर्नु। If breakout दिन्छ भने 1140 देखि 50 को नेक्स्ट टार्गेट है। हेलो सर, एमएसएचएल र भिएलयुसिएल को डिटेल एनालाइसिस गरिदिनु न please for fresh entry, thank you भन्नुभएको छ। You are welcome है। एमएसएचएल लो क्याप स्टक छ, एकदमै लो छ, फन्डामेन्टल ठिकै छ, कम्प्लिट साइडवेज मोमेन्टममा छ है। अब नयाँ ट्रेड लिने भने 860 को स्टप लस छ, फर्स्ट टार्गेट 955 देखि 60, सेकेन्ड टार्गेट 1020 र अल्टिमेटली थर्ड टार्गेट अहिलेको लागि 1100 देखि 1110 को देखिन्छ मिडसोल हाइड्रोमा है त। र भिएलयुसिएलमा के छ हामीले हेरौँ। ल भिएलयुसिएल को कुरा गर्नुहुन्छ भने भिएलयुसिएलमा पनि अब एकदमै बुलिस मोमेन्टम, एग्रेसिभ पुस खाले अहिले मोमेन्टम चाहिँ देखिसकिएको छैन हैन। यो लेभलको चाहिँ टार्गेट 1 छ है, 695 to 70, target level 2 720 र टार्गेट लेभल 3 अल्टिमेटली 800 सम्मको बस्छ भिएलयुसिएलमा। सर नमस्ते, सिएफसिएल 618 को बाई छ, सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। नमस्कार हजुरलाई पनि है। ल सिएफसिएलमा कस्तो छ भन्नुहुन्छ भने अब इन्स्ट्यान्टली अब एकदमै म्यासिभ राइज छैन, किनभने भोल्युममा ड्राइनेस देखिएको छ। 640 को रिजन जब टेस्ट गर्छ यतातिर रिजेक्सन हुन्छ भने सर्टेन लेभलको बुक गर्नु, फेरि तल आउँदाखेरि एडिसन्सको लागि हेर्नु। त्यस्तो देखिएन भने तपाईँले आफ्नो एभरेज प्राइसभन्दा माथि त्यही 685 सरी 618 को रहेछ भनेपछि त तपाईँ ठिकै पोजिसनमा हुनुहुन्छ त। 640 ब्रेकआउट दिएन भने एक्जिट पोजिसन हेर्नु, ब्रेकआउट दिन्छ भने 685 तिरको टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। Purna Bahadurji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। शुभ सन्ध्या सर भन्नुभएको छ। शुभ सन्ध्या भनेको गुड इभिनिङ होला है, त्यो चाहिँ अब सरी है मैले कन्फ्युज भएँ, गुड आफ्टरनुन गुड इभिनिङवाला। एनआरएम 586 को छ अङ्कको गिरावट यसको। ओके, एनआरएममा अब तपाईँले के गर्न सक्नुहुन्छ भने नर्मल छ अहिलेको लागि, एकदमै बाई गरिहाल्नुपर्छ भन्ने सिचुएसन छैन। अलरेडी छ भने अब तपाईँले चाहिँ एउटा वे कुर्ने बेला देखिन्छ। जस्तै कस्तो भन्नुहुन्छ भने यो लेभल छ नि, यो भनेको अहिलेको लागि इन्स्ट्यान्ट रेसिस्टेन्स हो। यताको पनि सप्लाई छ, यताको पनि सप्लाई छ, यताको पनि सप्लाई छ। अब यो फेरि राइज आउँदाखेरि 520 तिर पुगेर अलिकति अड्किन सक्छ होइन। सो 520 को रिजनलाई एकदमै राम्रो भोल्युमले ब्रेकआउट दिन्छ भने क्विक ट्रेड गर्नुहोस् होइन, 580 को टार्गेट राखेर आफ्नो सेटलमेन्ट मिलाइहाल्ने। त्यसो देखेन भने चाहिँ यो लेभलको रिजेक्सन हुन्छ भने वेट गर्नुपर्छ है यो स्टकमा चाहिँ, नयाँ ट्रेड हो भने हजुरको लागि। Shishir Suryavanshiji, thank you so much for love reactions हजुरलाई। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Sir नमस्कार, एचआइडिसिएलको मैले अघि पनि कुरा गरि नै हालेँ होइन। ओभरअल फ्लक्चुएसन्सहरू गुड छ, ओभरअल मोमेन्टमहरू ठिकै देखाइराखेको छ। अब अल टाइम हाई जुन छ नियरेस्ट टाइमको त्यो लेभललाई एकदमै लङ टाइमदेखि साइडवेज मोमेन्टम प्ले गरिराखेको एरिया जुन छ। ओके, यसमा त गुड चार्ट प्याटर्न पनि देखिन खोजिरहेको छ त है। एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि हामीले फर्मेसन पाइराखेको छौँ यसमा। ल गजब हुन्छ, यो लेभलको ब्रेकआउट दिन्छ भने समहाउ बेटर हुन सक्छ। यहीँनिर हेर्ने भने फेरि कप एन्ड ह्यान्डल पनि बन्न सक्छ है। सो बुलिस प्याटर्नहरू अलिकति बेसी देखिरहेको छ, भोल्युम राम्रो आउँछ भने 360 सम्मको टार्गेट हुन्छ तपाईँको लागि नेक्स्ट टार्गेट है। र रिस्क लिन चाहनुहुन्छ 280-90 तिरको ड्रप आउँछ भने तपाईँहरूले चाहिँ 250 को स्टप लस राखेर एचआइडिसिएलमा सानो रिस्क लिन पनि मिल्छ है त। सिएलआई एसआरएलआई को बाइजोन डिटेल एनालाइसिस गरिदिनु सर भन्नुभएको रहेछ। ओके, सिएलआईमा अब सर्ट टर्म पर्सपेक्टिभबाट भने 290 को स्टप लस छ, 520 को टार्गेट छ। एसआरएलआई को कुरा गर्नुहुन्छ भने कम्प्लिट साइडवेज मोमेन्टम 400 को स्टप लस छ हजुरको लागि। अब न्यू सर्ट टर्म ट्रेड हो भने 425 देखि 30 को फर्स्ट टार्गेट, 460 को सेकेन्ड टार्गेट छ। एसएनएलआई को कुरा के छ, एसएनएलआईमा पनि अब स्टप लस ट्रेड हो भने 600 को स्टप लस, 660 को टार्गेट, सेकेन्ड टार्गेट 680 को हुन्छ तपाईँको लागि, एकदमै क्विक रेसिस्टेन्स रहेछ र 740 को अल्टिमेट टार्गेट बस्छ है त। धन्यवाद सर भिडियोको लागि भन्नुभएको छ Dhanbahadur Raiji, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। न्यादीको ब्रोकर होल्डिङ, ओके ल 3 मन्थ्समा जाउँ है हामी। न्यादी हाइड्रो पावर लिमिटेड के छ, 41 नम्बरको छ है, 2,20,000 किता छ, 644। ल न्यादीको लागि हेर्नुहुन्छ भने अब साइडवेज मोमेन्टम छ, स्टप लस ट्रेडरको लागि भनेको अब 560 तिर आयो भने 520 को स्टप लस छ, 640 देखि 660 को नियरेस्ट टार्गेट है। युएनएचपिएल को होल्डिङ 1 इयरको, ओके ल 1 इयरमा जाउँ है त हामी। युएनएचपिएल को ल 77 नम्बरसँग होल्डिङ छ, 1,48,000 युनिट, 300 को एभरेज बाई प्राइस छ मेजर ब्रोकरको है। भनेपछि अहिले कतिमा छ युएनएचपिएल? अहिले 335 भनेपछि मेजर होल्डर राम्रै प्रफिटमा छ।
ULBSL को टार्गेट भनिदिनु न प्लिज भन्नुभएको छ। उपकार लघुवित्तको इनिसियल टार्गेट 3650 को रिजन है, यो रिजन हो तपाईँको लागि इनिसियल टार्गेट। सेकेन्ड टार्गेट 4000 है, अनि थर्ड टार्गेट 5200, त्यसरी जान मिल्छ। स्टप लस भनेको यो जुन साइड मजाले बसेको रिजन छ यही हुन्छ, किनभने रिस्क पनि छ रिवार्ड पनि छ नि त, त्यो त हेर्नु पर्यो। सो रिस्क पनि ठिक ठिकै छ, रिवार्ड राम्रो छ है त। UMHL को फुल एनालाइसिस गरिदिनु न है सर भन्नुभएको रहेछ। ल UMHL के छ, टप 10 भोल्युममा आएको छ कि छैन? UMHL मा के छ हेरौँ है त। ल UMHL मा के छ, रिसेन्ट टाइमको जुन अल टाइम हाईहरू छ मजाले भत्काउँदै साइडवेज मोमेन्टम फेरि ब्रेक गर्दै फेरि साइडवेज मोमेन्टम यसरी प्ले हुन सक्ने चान्सेस छ। अबको लागि नियरेस्ट टार्गेट 510 सम्मको हुनेछ भने नेक्स्ट टार्गेट 600 को रिजनलाई तपाईँले टार्गेट 2 सेट गर्न मिल्छ है। भोल्युम रिसेन्ट टाइममा एकदमै गजब देखिएको छ यो स्टकमा। डेली ट्रान्जेक्सनमै 2.5 लाख, 3 लाख, 4 लाख किता प्लसको होइन ट्रान्जेक्सन ओभरअल भोल्युम आइराखेको छ, जुन भनेको एकदमै राम्रो हो। एकचोटि हामीले UMHL को होल्डिङ पनि हेरौँ है त, के छ मेजर ब्रोकरहरूको इन्भल्भमेन्ट भनेर। र UMHL मा हेर्ने भने क्रेजी होल्डिङ देखिन्छ, एकदमै राम्रो होल्डिङ है। 62 नम्बर ब्रोकरको अलमोस्ट 15 लाख युनिट छ, 386 को एभरेज बाई प्राइस भनेपछि राम्रै एकुमुलेसन्समा देखिन्छ यो ब्रोकर है। यो लेभलमा मजाले एकुमुलेट गरेको देखिन्छ। अहिले पनि सर्टेन लेभलको पुसहरू भइराखेको छ, एकदमै राम्रो होल्डिङ रहेछ है, नराम्रो होल्डिङ छैन। 15 लाख कित्ताको ओभरअल होल्डिङ हुनु भनेको राम्रो छ। सिमिलर रिजनबाट अलिकति माथितिर छ टार्गेट 500 को अहिलेको लागि र 600 हुन्छ तपाईँको अल्टिमेट सेकेन्ड टार्गेट है त। SHPC को टार्गेट कति होला? SHPC अब फन्डामेन्टल कुरा नगरौँ, एकदमै बेस्ट स्टक छ होइन। जस्तै हाम्रो टमोर भयो, श्वेत गङ्गा भयो, यस्तै अझै दुई चारवटा स्टकहरू छ, यसको होल्डिङ छ स्टिल पनि प्रमोटरमा होल्डिङ है। अब जब 3 वर्षको टाइम फ्रेम सकिन्छ यसको त त्यहाँबाट सेल आउट भइसकेपछि राम्रो क्यास आउनेवाला छ। केही नभए पनि 300 to 400 CR प्लसको चाहिँ होइन तपाईँहरूको यसको क्यास ब्याकअप आउनेछ भनौँ न त्यसरी। अनि त्यति आइसकेपछि भनेको त एकदमै अझै प्रफिटहरू कहाँ पुग्छ यो स्टकको। सो यस्तो स्टक चाहिँ सर्ट टर्म भन्दा नि mid term long term profit पार्किङको लागि हेर्दा अझै बेस्ट, राम्रो साइडवेज बसेको छ। यो लेभलको ब्रेकआउट दिने हो भने इजी टार्गेटै 625 को हुन्छ हजुरहरूको लागि SHPC मा। यो सर्ट टर्म पर्सपेक्टिभबाट एकदमै एग्रेसिभ मोमेन्टम नदेखायो भने मिड टर्ममा चाहिँ राम्रै पोजिटिभ मोमेन्टम दिन सक्छ है। स्टिल पनि होल्डिङमा 45 नम्बरको ठिकै छ जस्तो लाग्छ मलाई। स्टिल पनि 34 लाख युनिट्स, अलमोस्ट 35 लाख युनिट छ, कहाँको रेटमा 530 को रेटमा है। बोनस खाएर एडजस्ट त भएको छ अलिकति होइन, बोनस कति दिएको थियो यसले? ल 10% को बोनस डिभिडेन्ड दिएको थियो रहेछ होइन। जस त्यसरी एडजस्ट त भएको छ, स्टिल पनि जस राम्रै ओभरअल छ फन्डामेन्टल स्टक। सो त्यस्तो आत्तिनु पर्ने स्टक होइन, मिड टर्म लङ टर्म हेर्न मिल्छ है यस्तो स्टकलाई। Nepali village channel, thank you so much for love reactions. Can you buy NEPSE index भन्नुभएको त अहिले अलि सम्भव छैन, अब बिस्तारै फर्दर मोर केही आउला है। UMHL को मिड टर्म मैले भनिहालेँ है, भर्खर माथि राम्रो होल्डिङ देखियो 62 को, सो अलिकति होल्ड गर्न मिल्छ जस्तो देखिन्छ। ब्रोकरको चाहिँ फ्लोर सिट ट्र्याक गर्नु होला है, मेजर 62लाई ट्र्याक गर्नु UMHL हेर्दै हुनुहुन्छ भने। हेलो सर, फरवर्डको एनालाइसिस प्लिज, यति थियो, बोनस एडजस्ट भएर यतिमा आयो भन्नुभएको रहेछ। ल फरवर्डको लागि के छ त अहिलेको अवस्था? फरवर्डमा साइडवेज मोमेन्टम छ, एडिसन्सको लागि अलिकति कुर्नुपर्ने देखिन्छ। 1200 को लेभल क्लियर सस्टेन गर्न थाल्यो भने चाहिँ अलिकति एड गरेर 1350 को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। एसआरएलाई मैले मेन्सन गरिहालेँ, गुड फर मिड टर्म। UMHL राम्रै होल्डिङ छ, एकदमै गुड देखियो अघि होइन 62 को। एमकेजेसी को भनिदिनु न भन्नुभएको रहेछ। एमकेजेसी पनि कम्प्लिट साइडवेज मोमेन्टम दिएर बसिराखेको स्टक छ। एनी टाइम सुन यो लेभलको ब्रेकआउट हुन्छ भने तपाईँको 700 प्लसको टार्गेट हुन सक्छ। अहिलेलाई माइनर रेसिस्टेन्स 580 को छ, मेजर रेसिस्टेन्स भनेको 615 देखि 20 को छ एमकेजेसीमा है त। एनजिपिएल को कुरा भयो, निफ्रा, एएचपिसी, शिवम, ओके एकदम धेरै स्टक रहेछ। ल निफ्राको नि पोजिसन राम्रो छ है, साइडवेज मोमेन्टम छ। इनिसियल्ली 315 को ब्रेकआउट हुन्छ भने 350 सम्मको टार्गेट बस्छ यसमा। एएचपिसी को लागि कम्प्लिट साइडवेज मोमेन्टम छ, 280 देखि 90 को रिजन हाम्रो लागि इनिसियल टार्गेट होइन, राउन्ड अफ फिगरमा 300 सम्म पनि जान मिल्छ यसमा। टार्गेट 1, टार्गेट 2 भनेको 340 को एरिया छ है त। शिवम, ल शिवमको बारेमा कुरा गर्ने भने कम्प्लिट साइडवेज मोमेन्टम 550 को इनिसियल टार्गेट, 580 देखि 600 को सेकेन्ड टार्गेट है। एसआरएललाई भइहाल्यो। एलइसी को सेलिङ टार्गेट भन्नुभएको रहेछ। ल एलइसीमा के छ? एलइसी को लागि सेलिङ टार्गेट 1 220, सेलिङ टार्गेट 2 240 देखि 45 है। सप्तकोशी र SWMF analysis भन्नुभएको रहेछ। ल सप्तकोशीमा के छ? साइडवेज मोमेन्टम छ, नर्मल देखिएको छ, एकदमै एग्रेसिभ बाइङहरू छैन। टार्गेट 1 1300 सम्मको हुनसक्छ यो स्टकमा। अर्को SWMF मा के छ हेरौँ। ल SWMF को लागि इनिसियल्ली 760 को टार्गेट छ, 800 to 820 को सेकेन्ड टार्गेट है।
केकेएचसी र युएनएलबी thank you भन्नुभएको रहेछ, you are welcome. केकेएचसीको लागि इनिसियल त अब यही रिजन छ, टार्गेट एकदमै नजिकै 370, त्यसपछि भनेको 400को टार्गेट देखिन्छ केकेएचसीमा है। ल युएनएलबीको लागि साइडवेज मोमेन्टम छ, 2400को इनिसियल टार्गेट, 2800को सेकेन्ड टार्गेट हुन्छ यसमा है त। विन नेपालको बाई थियो, स्टप लस र टार्गेट भनिदिनुहोस् भन्नुभएको रहेछ। ल विन नेपाल लघुवित्त, विन नेपाल लघुवित्तको कुरा गर्नुहुन्छ भने अहिलेलाई साइडवेज मोमेन्टम देखिन्छ, एकदमै मेजर चेन्जेसहरू केही पनि छैन। तपाईँको ठिकै छ मोमेन्टम, यही रिजनलाई स्टप लस मान्न मिल्छ। 3500सम्मको टार्गेट हुन्छ है फ्लक्चुएसन्समा। एसएचपिसीको भनिदिनु न सेल टार्गेट भन्नुभएको छ। एसएचपिसी अघि नै मैले फन्डामेन्टल के छ कसो छ डिटेल कुरा गरिहालेँ, गुड फर मिड टर्म। अब टार्गेट मिड टर्म हो भने 600को मिनिमम राख्न मिल्छ है। सिन्धु र एचडिएचपिसी कति पुग्ला भन्नुभएको छ। सिन्धुको टार्गेट भनेको अहिलेको लागि यो स्टप लस त 1200सम्मको हुन्छ तपाईँको। एचडिएचपिसीमा के छ हेरौँ है। र एचडिएचपिसीमा के छ, कम्प्लिट साइडवेज मोमेन्टम 220देखि 40को टार्गेट देखिन्छ एचडिएचपिसीमा है। एसएचपिसीको सेलिङ टार्गेट, टार्गेट 1 नजिकै छ है। फेरि अब सबै मिड टर्म राख्छु म 600 भनेर फेरि क्यास निड हुनेहरूले त्यस्तो गर्नु भएन। 535 to 40को चाहिँ फर्स्ट टार्गेट हो एसएचपिसीमा, सेकेन्ड टार्गेट 600को छ इजिली है। बिएचएलको मैले मेन्सन गरिहालेँ, एचआरएलको भयो, ह्याथवेको भन्नुभएको रहेछ। ओके, ह्याथवेको लागि यो ग्याप अप जुन छ डाउन हुँदाखेरिको 1490तिरको त्यो फर्स्ट टार्गेट छ र 1590देखि 1610को सेकेन्ड टार्गेट है। Good evening sir, CFCL 15% loss छ, can I shift Nifra or MDB? Nifra MDB दुइटैको हामीले एनालाइज गऱ्यौँ, सिएफसिएलको पनि गऱ्यौँ है। एकचोटि फेरि हजुरको 15% लस छ भने हेरिदिउँ। यो लेभल रेसिस्टेन्स लेभल 1 635तिर गएर रिजेक्सन हुन्छ भने हेर्नु होला, अरूको त हामीले याद गरिहाल्यौँ। बिएचएलको होल्डिङ भन्नुभएको छ, ल बिएचएलको के छ होल्डिङ हेरौँ है त। बिएचएलको होल्डिङ के छ, 42 नम्बर ब्रोकरको छ, 5,29,000 है। यो अब रोटेसन भन्दा पनि यो स्टिक भएको भोल्युम होला, float sheet day to day track गर्दा अझै बेटर है। जिएलबिएसएल जिएमएफआइएल फर्स्ट कमेन्ट भन्नुभएको रहेछ, thank you so much है। जिएलबिएसएलको लागि टार्गेट 1 3200कै रिजन देखिन्छ अहिलेको लागि र जिएमएफआइएलमा तपाईँको 530को इनिसियल टार्गेट छ र मेजर टार्गेट भनेको 570को छ है। निफ्राको सेलिङ टार्गेट मेन्सन गरिहाल्यौँ हामीले होइन। बिएचएल भइहाल्यो। वरुण र एचपिपिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एचपिपिएल ओके, रेसिस्टेन्स लेभलमा अलिकति सप्लाई फेस गरेको छ, ठिक छ, केही त्यस्तो नराम्रो पनि होइन। 745को छ नेक्स्ट टार्गेट यो स्टकमा, राम्रै छ पोजिसन स्टिल पनि है। ब्रोकरहरू इन्भल्भ छन्, अलिकति अपरेटरहरू इन्भल्भ छन् भन्ने कुरा त हिजोको 158.25 सिआरको भोल्युमले देखाइहाल्यो एचपिपिएलमा। सो त्यो पनि राम्रै कुरा हो होइन, ब्रोकरहरू सरी अपरेटरहरू इन्भल्भ हुनु भनेको। वरुणमा कम्प्लिट साइडवेज मोमेन्टम छ, 530देखि 550को चाहिँ टेस्ट आयो भने राम्रो, 480को स्टप लस छ, 600सम्मको टार्गेट हुन्छ है। सिटीको टार्गेट 1 र 2 भन्नुभएको रहेछ। ल सिटी होटलको लागि टार्गेट 1 र 2 को हामीले कुरा गर्ने हो भने कस्तो छ सिटी होटलको लागि अहिलेको पोजिसन्स? टार्गेट 1 एकदमै नजिक छ 895, टार्गेट 2 950 to 60 को है। सिन्धुको बाई छ, स्टप लस कति हो? सिन्धुको त एकदम सजिलो छ नि, कम्प्लिट साइडवेज मोमेन्टम छ, यो रिजनलाई स्टप लस मान्नु पर्यो। टार्गेट 1 भनेको सिधै 1200को लेभललै देखियो है। एमडिबीको भन्नुभएको छ, एमडिबी मैले अघि पनि मेन्सन गरिहालेँ, रेसिस्टेन्स लेभल 1 ब्रेक गरेको छ, टेस्ट आउन सक्छ, टेस्ट आयो भने यही रिजनलाई स्टप लस मानेर रिस्क टेकरहरूले इन्ट्री लिन मिल्छ। 690को इनिसियल टार्गेट बनाउन सक्नुहुन्छ, 745 to 60को टार्गेट बस्छ तपाईँको एमडिबीमा सेकेन्ड टार्गेट है। आरएचपिएल एन्ड एसएसिएलको टार्गेट प्लिज भन्नुभएको छ। ल आरएचपिएलको लागि टार्गेट 1 यो बेस लेभललाई राख्नु, 415को लेभल छ, टार्गेट 2 भनेको 480सम्मको हुनसक्छ है। एसजेसिएल सान्जेनमा के छ, टार्गेट 1 340को छ, टार्गेट 2 385सम्मको देखिन्छ एसजेसिएलमा है त। Rai Rudra Singhji thank you so much हजुरलाई for love reactions. So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फेसबुक, टिकटक, इन्स्टाग्राम सबैमा फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा एजुकेसनल कन्टेन्टहरू आइराखेको हुन्छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ यस्तो एजुकेसनल कन्टेन्टहरूको लागि भने हजुरहरूले जोइन गरेर चाहिँ यहाँ के के छ हेर्न पनि सक्नुहुन्छ है त। र यो चाहिँ दुईवटा हाम्रो फ्री टेलिग्राम ग्रुप र वाट्सएप ग्रुपको चाहिँ यहाँनिर छ होइन। सो हजुरहरूले चाहिँ हामीलाई यहाँ पनि गएर जोइन गर्न चाहिँ सक्नुहुनेछ है। र अहिले अफर चलिराखेको छ हाम्रो क्लोज ग्रुपको लागि। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्नु होला है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।